नमस्कार, म लजिम बुढा, यहाँहरूलाई साइला दाई युट्युब च्यानलमा स्वागत छ। हाम्रो चाहिँ अर्को पनि च्यानल छ लजिम बुढा, यो चाहिँ हाम्रो सेकेन्ड च्यानल हो। त्यसको त्यो च्यानलमा चाहिँ विशेष गरेर फरेनर प्लस चाहिँ नेपाली बराबर भनेर चाहिँ यो जति पनि हाम्रो नेपाली भिडियोहरूको चाहिँ उहाँहरूले चाहिँ जहिले पनि कमेन्टहरूमा चाहिँ प्लिज एडिङ the subtitle भन्ने कुराहरू आएको हुनाले चाहिँ हामीले चाहिँ त्यो सबटाइटल हरेक भिडियोहरूमा चाहिँ सबटाइटल चाहिँ अब इन्क्लुड गर्न त्यति अलि गाह्रै हुने र प्लस चाहिँ त्यो फरेनरहरूको त्यो भित्री चाहिँ उहाँहरूको त्यो डिजायर र अनि चाहिँ त्यो नेपालीहरूको त्यो त्यति मिसम्याच नहुने हुनाले हामीले चाहिँ यो विशुद्ध चाहिँ नेपालीहरूको लागि चाहिँ अर्को च्यानल चाहिँ सुरुवात गरेको छ। त्यो च्यानलको नाम चाहिँ साइला दाई छ। हाम्रो मेन च्यानल चाहिँ तल डिस्क्रिप्सनमा चाहिँ त्यो गर्नुहोला। र विदेशमा बस्ने धेरै नेपाली दाजुभाइहरूको सोचाइ यो छ कि विदेशमा चाहिँ काम गरेको सन्दर्भमा उहाँहरू चाहिँ बिहान दैनिक 8 घन्टा खट्नुहुन्छ अथवा 12-13 घन्टा ओभर टाइम प्लस गरेर दैनिक 12-13 घन्टा खट्नुहुन्छ। त्यतिखेर चाहिँ उहाँहरूले चाहिँ यो सोच्नुहुन्छ कि नेपाल गएर तरकारी खेती गर्ने, माछा पालन गर्ने अथवा कुनै कृषि बुङ्गुर पालन गर्ने त्यस्तो कुराहरू चाहिँ गरिरहनुहुन्छ। र त्यहाँबाट चाहिँ नेपालमा फोन गरेर साथीहरूलाई चाहिँ त्यो सम्बन्धी यसो बुझिदिनुहोस् न भन्ने चाहिँ जानकारी दिनु खोज्नुहुन्छ। र यो भिडियो चाहिँ उहाँहरूको लागि चाहिँ केही इन्फर्मेटिभ होस् भन्ने चाहिँ हाम्रो चाहना छ। र यो तरकारी खेती चाहिँ अब कतिको सम्भावना छ, यसको के छ, जसले चाहिँ विदेशबाट फर्केर चाहिँ नेपालमा चाहिँ केही गर्न चाहनुहुन्छ, प्लस चाहिँ यहाँ नेपालमै बसेर विदेश जाने प्लान गरिरहनु भएको प्लस अथवा उहाँहरूले चाहिँ त्यताको सोचाइ चाहिँ अलिकति स्थगित गरेर अनि यो क्षेत्रतिर चाहिँ आकर्षित हुन चाहने साथीहरूको लागि चाहिँ यो भिडियो चाहिँ इन्फर्मेटिभ हुनेछ भन्ने चाहिँ मैले चाहिँ आश गरेको छु। र यहाँ हामीसँग चाहिँ एकजना भाइ हुनुहुन्छ, यहाँ टमाटर खेती गरिरहनु भएको छ। यहाँ भाइसँग चाहिँ हामीले चाहिँ यो के छ, यसको प्रोसेसहरू कति सजिलो छ, यसको बजार कस्तो छ र यसको चाहिँ समग्रमा भन्ने पर्दाखेरि चाहिँ मनी तक यसको चाहिँ फाइनल्ली पैसा चाहिँ कतिको छ, यसको इन्कम चाहिँ, त्यो सम्बन्धी चाहिँ हामी भाइ नमस्कार, तपाईँको शुभ नाम भन्नुहोस्।
नमस्ते, मेरो रेखबहादुर बुढा मगर हो।
यो टमाटर खेती गर्नुभएको चाहिँ कति वर्ष जति भयो?
यो 5 वर्ष भयो होइन। अब म चाहिँ 10 वर्ष विदेश बसेपछि नेपालमा केही गर्ने इच्छा थियो होइन। त्यसपछि यहाँ गर्दाखेरि बजार व्यवसाय राम्रो नभएको कारणले अब 1 वर्ष धाइबिकामा गरेपछि पछि फेरि मैले अब आफै सप्लाईतिर पनि लागेँ होइन। सप्लाई लागेपछि केही अब समथिङ अब केही पैसाहरू डुबेको पनि छ। यहाँ एउटा कमाइ हामीले सोचे जस्तो बजारमा त कुनै व्यवस्था छैन, हरेक कुराहरू चाहिँ महँगो हुन्छ, हाम्रो सामान चाहिँ उल्टो सस्तो हुँदै जान्छ होइन। त्यस कारणले बजार हाम्रो यहाँको रहनसहनै राम्रो नभएको कारणले गाह्रो छ यो काम गर्न। तर यो हामीले सोचे जस्तो भए अरू बाहिर इन्डियाबाट सामानहरू नआउने, यहाँकै सामानलाई अब बजारमा उपभोक्तासँग सही मूल्य जाने, कमसेकम 15-20 रुपियाँ पाउने भए यो राम्रै छ। तर यहाँको नेपालको रहनसहन त अब मैले केही मिडियामा पनि हाल्न खोजेको, यहाँ यस मिहिनेत गर्ने र एउटा चाहिँ राम्रो सोच्ने मान्छेहरूको चाहिँ हेलारी रहेछ जस्तो मलाई लाग्छ। जस्तो होइन, त्यो एकदम सही कुरा नै हो।
तपाईँले भन्नुभएको जस्तै यसको टमाटरको बजार भाव चाहिँ राम्रो छैन।
छैन बजार आज अर्को भाउ छ, भोलि अर्को भाउ छ होइन। यस मेहनतमा चाहिँ हाम्रो मेहनत अनुसारको चाहिँ फल चाहिँ सन्तुष्टि छैन, हामी बेच्दा पनि अनि यो लगाउँदा पनि।
तपाईँ चाहिँ अहिले घाटामा हुनुहुन्छ कि अथवा ठिक्कको हुनुहुन्छ कि अथवा अलिअलि फाइदा के छ?
यसले घाटा चाहिँ पार्दैन, मेहनतहरू डुब्छ कहिलेकाहीँ।
तपाईँ त्यो विदेश चाहिँ पहिला 8 वर्ष बस्नुभयो भने 10 वर्ष, त्यो विदेश 10 वर्ष बस्नुभयो, विदेशको काम कस्तो, फर्केर चाहिँ किन विदेश नगएर चाहिँ यही यो
10 वर्ष भइसक्यो। यही गर्छु भन्ने कोसिस गरेको, तर यहाँ आफ्नो चाहिँ अब यसमा त फाइदा हुन्छ होइन, तर बजारको व्यवस्थापन होइन, अब इन्डियाबाट ठाउँ ठाउँमा अब हरेक अब बुटोल, नारायणघाट हरेक ठाउँमा चाहिँ अब इन्डियनहरूको चाहिँ अलिकति नकारात्मक सोच भएको मान्छेहरूको चाहिँ जमघट भएको कारणले हामी उनीहरूको चाहिँ अब आजै अर्को भाउ भोलि अर्को भाउ गराउने, उनीहरूको आफ्नो चाहिँ जातीय पक्षपात गर्ने गरेको कारणले राम्रो इमान्दार र एकदम विदेशबाट आएर नेपालमा केही गर्छु भन्ने एउटा चाहिँ राम्रो सोचको मान्छेहरूको चाहिँ हार भएको छ यहाँ। यो किनभने मेहनत गरियो होइन, हाम्रो बजारको भाउ चाहिँ आज के हुन्छ भोलि के हुन्छ थाहै छैन।
कस्तो त्यो विदेशीहरूले ए त्यो इन्डियनहरूको वस्तुले चाहिँ तपाईँहरूको वस्तुले केही विस्थापित गरेको भन्नुभयो?
विस्थापित गरेको र उनीहरू नेपाली चिजलाई माया गर्ने, मैले व्यापारमा उनीहरूको चाहिँ व्यवहार मन नपरेर चाहिँ आफ्नै हामीले एउटा केही कमिटी बनाएर मार्केट खोजौँ भनेर चाहिँ व्यापारमा पनि लागेको होइन। तर यो उनीहरूको ठाउँ खास मेन मेन ठाउँ जस्तो नारायणघाट बुटोल जस्तो एकदम मेन बजारको सेन्टरमा सरकारले इन्डियनहरूलाई राखेको कारणले हामीलाई चाहिँ पक्षपात गर्छन्, हामीलाई चाहिँ उनीहरूसँग कुराकानी गर्ने उल्टो चाहिँ हामीलाई अब हेला गरे जस्तो गरेर पठाउने त्यस्तो चाहिँ उ गरेर
कस्तो जस्तो तपाईँको सामान रोकिदिने, उनीहरूको सामान के पास गरिदिने,
पास गर्ने, उनीहरू मिलेर अब उनीहरूको चाहिँ पोलिसी गएर अब हाम्रो सामानलाई डाउन गराउने। अब त्यस कारणले सबै किसानहरू मार्कामा छन्। सबै किसानहरूलाई चाहिँ अब नजिक तरिकासँग मसँग कुरा गर्छन्। अब बेच्दाको अनुभव र लाउँदाको अनुभव सबैसँग सेयर गर्छु र हामीले मात्र कुरा गरेर हुँदैन। यो सरकारी नीति नै ठिक नभएको कारणले सकभर
कस्तो तपाईँहरूको यो यस्तै जस्तै तरकारी व्यवसायीहरूको त्यस्तो युनियनहरू होला नि त, के छ त्यो?
यहाँ समूह पनि छ, तर समूहहरू चाहिँ बजारै बेच्नेको व्यवस्थापन सबै उनीहरूको केही लाग्दैन, उनीहरू बारीमा अब सीमित हुन्छन् होइन। त्यहाँबाट सरकारले केही अनुदान पनि दिएछ। म पहिला वैदेशिक युवा स्वरोजगारमा 60,000 जति अनुदान पनि ल्याएको थिएँ, अनुदान पनि सरकारले दिएको थियो। मेरो अब कृषि फर्म पनि छ, अब बाहिर सप्लाई गर्दा सरकारलाई कर तिरेर बाहिर साथीहरूको मेरो आफन्तहरू बहिनी ज्वाइँ भाउजूहरू सबै आफन्तहरू मिलेर माल पठाउँछ, त्यसमा मैले जिम्मा लिएको छु। त्यसमा चाहिँ अब व्यापारी अब लाइसेन्स पनि छ मसँग होइन। तर त्यसो गर्दा पनि अब व्यापार यो माल कताउँदा पनि तपाईँको मान्छेहरूको आफ्नो चाहिँ यही अब पहिलादेखि नै अब डिसीहरूको चाहिँ अब जमघट भएको कारणले अलिकति उ छ कि अब हामीलाई मान्छे नगन्ने यस्तो छ।
तपाईँको यो उत्पादित त्यो चाहिँ वस्तु चाहिँ कहाँ कहाँ सप्लाई गर्नु चाहिँ घोराही बजार मात्र कि अन्त अलिक
मैले काठमाडौँ पठाउँछु, काठमाडौँ, गोराई, अब यो रोल्पा, रुकुम प्युठानतिर पनि जान्छ।
यो कति यो क्षेत्रफलमा चाहिँ यो व्यवसाय गरिरहनु भएको छ?
हाम्रो टोटल चाहिँ 5 बिघामा छ, म चाहिँ अहिले लगभग 1 बिघामा छ।
तपाईँहरूको यो पुरै समूहले चाहिँ 5 बिघामा
5 टोटलसम्मको त धेरै छ, टोटलसम्मको त लगभग 15 बिघा समथिङ होला।
त्यो कस्तो इन्डिभिजुअल व्यक्तिगत रूपमा चाहिँ त्यो सप्लाई गर्नुहुन्छ कि यो समूहको जस्तै यहाँ त अब आन्तरिक बजार त त्यो तपाईँहरूको आफ्नो तरिकाले कुरा भयो, जस्तै काठमाडौँतिर बुटोलतिर भन्नुभयो भने कस्तो त्यो
हजुर, त्यो एकजनाले रिस्क ल्याउनु पर्छ, एकजनाले जिम्मा हुन्छ।
एकजना
चलेको बजारको जुन व्यवस्थापन हुन्छ त्यसमा अब हाम्रो अब मान्छे लागेको खर्च वर्च कताएर अब त्यसमा अब 1-2 रुपियाँ उधारो भएको 1-2 रुपियाँ समथिङ हामीले जोडेर चाहिँ एक्स्ट्रा राखेर काम गर्छ।
तपाईँ आफूले चाहिँ एक बिघामा गरिरहनु भएको छ।
1 बिघा छ यहाँ छ, उता पनि छ, उता पनि छ।
यो खास जस्तै कस्तो भने चाहिँ मानिलिउँ हामीले चाहिँ अब गर्नु पऱ्यो एक बिघामा जस्तै यो हामीले चाहिँ ल नयाँ जग्गा चाहिँ भाडामा ल्याएर गर्नु पऱ्यो, खास कति लगानी चाहिन्छ?
लगभग 1 बिघालाई लगभग 5 लाखको चाहिन्छ, 5 लाख।
5 लाखमा। त्यो जस्तै एक बिघाको कस्तो तपाईँले त्यो जस्तै भाडामा वार्षिक रूपमा कति तिर्नु पर्यो?
वार्षिक रूपमा अहिले 1 बिघालाई वर्षमा 1 लाख रुपियाँ भाडा लाग्छ एक बिघालाई
एक लाख रुपियाँ। 1 लाख रुपियाँ।
भाडा।
अनि जस्तै यो
यो बाँसहरू, यो मल्चिङ प्लास्टिकहरू, औषधि पानीहरू, अब युरिया डिपी, अब औषधिहरू सबै मान्छे लाउनुपर्छ, एक्लै भ्याउँदैन। त्यो सब गर्दाखेरि आलमा गर्न जाने भने 2.5 लाखले लगभग 2.5 लाख एक बिघालाई अब 10 कट्ठा 2.5 लाख चाहिन्छ भनेपछि एक बिघालाई 5 लाख चाहियो। अब अलिकति सबै मान्छे टोटल लाग्यो भने 6 लाख 7 लाखसम्म भेट्छ।
6-7 लाख चाहिँ लगानी नै हुने।
आफूले एक बिघामा गर्दाखेरि 4जना मान्छे घरको खट्यो भने औषधि पानी, बाहिरको यो मलजल, यो बाँसहरू मात्र लाग्छ।
यो कस्तो जस्तै उत्पादित वस्तु चाहिँ यो तरकारी चाहिँ के के टमाटर मात्रै कि तपाईँले अरू पनि उत्पादन गर्नु?
टमाटर हामीले यो लगभग यसको राम्रोसँग बनाउनु जाने भने लगभग 9 महिनासम्म यसरी टिक्छ।
ए
अब साउनमा लगायो भने साउनदेखि भदौ, असोज, कार्तिक, पुस, माघ, फागुन, चैत, वैशाखसम्म हुन्छ।
यो त बोटमा चाहिँ कतिसम्म फल्दो रहेछ?
एउटा बोटमा 5 देखि 10 किलो निकाल्न सकिन्छ बनाउनु जाने, 5 मिनिमम आउँछ।
त्यो चाहिँ 8-9 महिना,
तर बनाउनु जाने भने 1 किलो पनि 1-2 किलो मात्र हुन्छ। यसलाई
तर यो त जस्तो 8-9 महिनासम्म यो टिप्यो फेरि फलेकै फले गर्ने त्यस्तो।
यो मर्छ, फेरि यसको हाँगा फाल्छ, यसलाई सब कटिङ नर्सरी गर्नुपर्छ, त्यसपछि फेरि अर्को आउँछ।
कस्तो जस्तै यो तरकारी जस्तै हामीले पनि जस्तै यो गर्नु पऱ्यो, यो तालिमै लिनुपर्छ कि अथवा यसो हेरेर मात्र त्यो गर्न सकिन्छ, के छ?
तालिम अब र गर्ने दुइटै चाहिन्छ, तालिम मात्र ल्याएर पनि हुँदैन। अब जस्तै थ्योरीको रूपमा अब हामीले अब अरू अब एग्रोभेटहरू अब सरकारी अब अफिसहरूले पनि सिकाउँछ, त्यसपछि आफूले गर्दै जाँदाखेरि बढी एक्सपिरियन्स हुन्छ।
हजुरले चाहिँ तालिम लिनुभएको होइन तपाईँ कहाँ लिनुभयो?
तालिम ल्याएको पनि सुरुमा म त्यसै गरेको, पछि दोस्रो वर्षमा अब त्यही कुनै अनुदानको सवालमा सरकारी अफिसमा हामीले तालिम दिएको थियो।
जस्तै तालिम अब जस्तै अब कोही होइन इच्छुक साथीहरू होला नि होइन, अब तरकारी खेती गर्ने उहाँहरूले चाहिँ तालिम लिन चाहनुभयो भनेपछि कहाँ सम्पर्क गर्ने? जस्तै हामी त ल भाइसँग होइन,
सबभन्दा थ्योरिटिकल रूपमा त सबभन्दा राम्रो त अब कृषि अफिसरले दिन्छ होइन, तर तिनीहरूको अब औषधिको बारेमा यसको विज्ञहरू हुन्छ, तिनीहरूले अब त्यो औषधिको बारेमा बताउने भयो, तर प्र्याक्टिकली हामीले दिएको जस्तो अरू कोही दिएको हुँदैन। हामीले जस्तै कुनै पनि 4-5 वर्ष जो पनि होइन, अथवा अब राम्रोसँग अब हरेक कुरामा सक्षम भएको मान्छे, कृषि मात्र नभएर आर्थिक रूपमा, शारीरिक रूपमा, मानसिक रूपमा होइन, अथवा यो चाहिँ एउटा हरेक कुरामा ऊ भएको मान्छेले त्यो तालिम दिँदा त्यो एकदम राम्रो हुन्छ प्र्याक्टिकली रूपमा।
जस्तो हजुरले भन्नुभयो भने एक बिघामा 6-7 लाखसम्म लगानी हुन्छ। 6-7 लाख लगानी गरेर त्यो लगभग 6-7 लाख भनौँ, त्यो लगानी उठाउन चाहिँ कति वर्ष लाग्छ?
यो भाउ अनुसार हुन्छ। हेर्नुहोस्, खास भाउ भयो भने तपाईँको यस्तै 20-22 रुपियाँ भाउ पाउने गयो भने त्यसलाई अब लगभग 1-1.5 महिनामा त्यो उठाउँछ,
1-1.5 महिनामा 6-7 लाख
समथिङ 2 महिनामा उठाउँछ। त्यो पहिलो भरेलीमा निकाल्दा अब एकैचोटिमा 1 लाख रुपियाँसम्म आउन सक्छ होइन। 60 क्विन्टल भयो भने लगभग 1 लाख हुन्छ।
भनेपछि त 1-1.5 महिनामै आफ्नो लगानी उठाउने हो भने त,
महिनामा अब 3-4 पटक टिप्दाखेरि त्यो अब हुन्छ, भाउको अनुसार हुन्छ।
तर अलि भाउ त्यति राम्रै नभए पनि, लगभग भाउ त्यति राम्रै नभए पनि ल तपाईँ 2-3 महिनामा भन्नुभयो होइन, लगभग 5 महिनामा समय कुरे पनि खासै घाटा त नहुँदै रहेछ होइन आफ्नो।
भावै हजुर, यसलाई बडो होसियार हुनुपर्छ। यसको एउटा बच्चालाई केयर गरे जस्तो गर्नुपर्छ। यसको 3-4 चारमा बाहिरमा भिजिट गर्नुपर्छ। कतिखेर औषधि हाल्ने, कतिखेर जङ्गल फाल्ने, कतिखेर मल हाल्ने, कतिखेर बाँध्ने होइन, हरेक हेरविचार। नभए एक महिनाभित्र यो बिरुवा मर्न पनि सक्छ। ठन्डी मौसमहरू ख्याल गर्नुपर्छ। ठन्डी मौसमको बेलामा कुन औषधि हाल्ने सबै केयर गर्नुपर्छ।
यो बिउ चाहिँ कस्तो तपाईँहरूले कृषिबाट ल्याउनुहुन्छ कि आफै गर्नुहुन्छ?
यो एग्रोतिर पाउँछ होइन, कुन जात लाउने, कुन ठाउँमा कुन जातको बिरुवाको चाहिँ अब राम्रो हुन्छ भन्ने कुरा अब लाउनु नभए हामी धेरै पहिला हामी सिरिज पनि जात लगाएको थियौँ। यो चाहिँ पृथ्वी पनि भन्छ, गौरव पनि भन्छ। गौरव पृथ्वी 555 भन्ने जात यो चाहिँ अहिले हरेक ठाउँमा अलराउन्डर चल्ने टमाटर भएको कारणले यो चाहिँ अहिले राम्रै भएको छ।
यो रोपेको कति दिनमा फल्छ यो?
यो बिरुवा जमाएको 15 दिनमा सार्यो भने सारिसकेपछि लगभग 2.5 महिनामा फल्छ, 2 महिनामा बेच्ने हुन्छ।
तपाईँ जस्तै त्यो विदेश 10 वर्ष बस्नुभयो है, हजुरले यहाँ यो तरकारी खेती गर्नुभएको कति वर्ष?
हजुर, 5 वर्ष भयो, 5 वर्ष।
त्यो कस्तो कस्तो मान्नुभयो? उताको कमाइ र यता कमाइमा केही भिन्नता पाउनुभयो?
यहाँ राम्रो हो, तर यहाँको यो हाम्रो मैले अघि पनि भनेँ नि, यहाँको मिहिनेत गर्नेहरूको चाहिँ इज्जत छैन, यहाँको रहनसहन कानुनी प्रोटेक्सन छैन, तपाईँको औषधिको सुविधा छैन, बजारमा हरेक कुरा महँगो हुन्छ, हाम्रो चाहिँ उल्टो सस्तो हुन्छ। तपाईँको एउटा उदाहरण तपाईँले दिउँ, अहिले त्यो एउटा बजारको एउटा पाव पनि 10 रुपियाँ भएको छ, पहिला 5मा पाइन्थ्यो। तर हाम्रो सामान कमसेकम यस्तो अवस्थामा कमसेकम 15 रुपियाँ पाउने वातावरण हुनुपर्ने। किसानले कमसेकम हाम्रो लगभग 10 रुपियाँ किलो हाम्रो यो खर्च पनि हुन्छ, 10 रुपियाँ किलो हाम्रो गयो भने त्यहाँ खर्च मात्र उठ्छ। कुनै पनि मान्छेले उसको मेहनत पाउने कमसेकम त्यति सुरक्षा हुनुपर्छ, अनावश्यक फाइदा नखाए पनि। तिनी कुराहरू चाहिँ सरकारी अफिसरहरूले विभिन्न औषधिको बारेमा जानकारी दिन्छ होइन, विभिन्न किसिमको अब आएर अब स्पेसहरू दिन्छ। तर सरकारमा त्यस्तो खालको एउटा ठुलो सोच र विचार भएको हरेक कुरालाई केयर गर्ने त्यो खालको चाहिँ एउटा वातावरणै छैन। कहिलेकाहीँ किसानहरूले जस्तो ठिक छ, घाटा त हुन्न, लगानी डुब्दैन यसमा, त्यो एउटा चाहिँ सही साँचो कुरा भएकोले त्यो लगानी चाहिँ डुब्दैन, तर मान्छेको मेहनत चाहिँ आउँदैन।
बरु फाइदा नहोला, त्यो आफ्नो, तर लगानी चाहिँ दुब्दैन।
लगानी उठे पनि अब खानु पऱ्यो, बच्चाहरूलाई कसको शान्ति पकाएर गर्नु पऱ्यो, आखिरी फाइदा भने त्यसमा त माइनस त हुने नै भयो नि त होइन। त्यस कारण यो मलाई गुनासो छ अलिकति कहिलेकाहीँ अब हुन त अब सही कुरा अलिकति कसैलाई प्रोत्साहन नदिए जस्तो होला होइन। यो कुरा यो आफ्नो मेहनत गर्नु राम्रो होइन, राम्रै छ। मैले त्यो आफूले सत्य कुरा जाने बुझेअनुसार हाम्रो सुरक्षा न यो अलिकति सरकारबाट अलिकति कमसेकम यो मान्छेले यति उसले पाउनुपर्छ भन्ने एउटा अनुसन्धान नभएको, एउटा प्र्याक्टिकली अब कामदेखि लिएर हरेक दुःख सुख भोगेर आएको चाहिँ सरकारी निकायमा मान्छेहरू नभएको कारणले यसको लापरवाहिता छ, हामीले चाहिँ सुरक्षा पाएको छैन।
जस्तो तपाईँले चाहिँ सरकारले चाहिँ के चाहिँ जस्तो यो यहाँ त जस्तो तपाईँले यही बेच्नुहुन्छ, जस्तो कोही मान्छे यही फार्ममै आएर चाहिँ किन्यो भने त्यो त अब छुट्टै कुरा भयो। तपाईँले खास चाहिँ सरकारको कुरा गर्नुभएको चाहिँ यहाँबाट बाहिर सप्लाई गर्ने ती कुरोहरू
कमसेकम सरकारले कुनै पनि किसानले यो खासै ठुलो वैज्ञानिक कुरा पनि जस्तो लाग्दैन, जस्तै होइन किलोमा 10 रुपियाँ जसले पनि पत्ता लगाओस्, किलोमा 10 रुपियाँ अहिले मल्चिङ प्लास्टिक र यसो हरेक बाँसको हरेक औषधि पानी भाडा हेर्दाखेरि हामी 10 रुपियाँ किलो बेच्दाखेरि हाम्रो त्यो साउ ठ्याक्कै उठ्ने हो, लगानी उठ्ने हो होइन। त्योभन्दा 5 रुपियाँ 3 रुपियाँ किलो जाँदा पनि कुनै पनि सरकारले केही पनि भन्दैन नि त होइन। कमसेकम उनीहरूले 6-7 महिनासम्म बेच्दै गर्दाखेरि अब लगानी त उठ्ला होइन, उसको ध्यारी पनि बस्दैन, त्यो समस्या छ।
समग्रमा जस्तै त तपाईँको 10 रुपियाँमा गयो भने चाहिँ त्यो ठ्याक्कै बराबर हुने कुरा भयो।
त्यति बराबर लगानी उठ्छ।
त्योभन्दा चाहिँ अब 15 रुपियाँ 20 रुपियाँ गयो भने चाहिँ केही राहत हुने
हजुर, आफ्नो धेरै धेरै कमसेकम आफ्नो मेहनत पाउनु पऱ्यो नि त।
भयो। धेरै धेरै
यो यहाँ चाहिँ एउटा त्यो समस्या छ हेर्नुहोस्।
तपाईँ कस्तो आफै गर्नुहुन्छ कि अरूलाई पनि काममा लगाउनु भएको छ?
यहाँ अरूलाई गर्नुपर्छ, अहिले पनि 3-4 जना काम गरिरहेछन् होइन। अब आफूले टिप्ने बेच्ने सप्लाई पनि गर्नुपर्छ होइन, हरेक भएको कारणले अब भ्याउँदैन।
अरूलाई चाहिँ कसरी दिनुभएको छ
अब 400 रुपियाँ
एक दिनमा?
दिनुपर्छ, 8 घन्टाको 400 रुपियाँ दिनुपर्छ।
कस्तो तपाईँ जस्तै अरूलाई के भन्नुहुन्छ? ल यो व्यवसाय राम्रै छ भन्नुहुन्छ कि अनि म त डुबेँ होइन तपाईँहरू नडुब्नुहोस् भन्नुहुन्छ?
यसमा डुब्ने कुरा त हुन्न खेतीपातीमा होइन, किनभने अत्यन्तै मेहनतिलो काम भएको कारणले डुब्ने कुरो त हुन्न। तर मैले भने अब हाम्रो देशमा अब यहाँको कानुन होइन, देशलाई श्रम गर्ने मान्छेको माया छैन होइन, अब सबै गफारी अब होइन, अब तपाईँको खासै बयान त गर्न पर्ला नेपालको कुराहरू होइन। सही मान्छेको चाहिँ अब अपमान अनि उसको इज्जत उसको चाहिँ अब नभएको कारणले अलिक गाह्रो त गाह्रै छ। अब यस मेहनत चाहिँ डुब्दैन, लगानी चाहिँ डुब्दैन, लगानी चिन्ता गर्नु पर्दैन। मान्छेले हालेको चिज फिर्ता गर्नु मात्र ठुलो होइन नि त होइन। कमसेकम आफ्नो बालबच्चा पढाउनु पऱ्यो, आफूले एक्स्ट्रा लाउनु पऱ्यो, खानु पऱ्यो।
अब त्यो त हल्का
अब लगानी मुस्किलले लगानी वर्ष दिन लगानी उठाउने, त्यसपछि अब प्रत्येक वर्ष कहाँ जान्छ त्यो माइनस माइनस भएर जाने, अर्को साल त अब लगानी पनि नपुग्न सक्छ। मैले हरेकलाई स्पष्ट जानकारी के गर्छु भने किलोमा 10 रुपियाँ पायो भने ठ्याक्कै त्यो यसको लगानी मात्र उठ्छ, आफ्नो दुःख आउँदैन टमाटरमा। अहिलेको आधुनिक किसिमहरू आएको छ, यो मल्चिङ प्लास्टिक अब 4800 रुपियाँ रोल पाउँछ, यसले जम्मा 2 कथा जान्छ एक रोलले। अब त बाँस महँगो छ, चिर्नु पऱ्यो, टाँस्नु पऱ्यो, बाँस काट्दाखेरि अत्यन्तै डिफिकल्ट हुन्छ हेर्नुहोस्। त्यस कारणले यो बहुत उनै छ, लगानी डुब्ने चिन्ता कुरो छैन। हाम्रो मैले फुर्सदको बेलामा एकदम विदेशमा पनि अब आफ्नो देशको माया लाग्थ्यो, यहाँ आएर केही कुरा गरौँ जस्तो लाग्थ्यो। यो 5 वर्ष यहाँ बस्दा म हरेक आफू सधैँभरि यस काममा झुन्डिराखेको हुन्छु। मेहनत गर्दाखेरि 5 वर्षसम्म कुनै पनि साथीसँग केही बोल्न पाएको छैन, एकचोटि कुनै संस्था कहीँ पनि जान पाएको छैन। यो मनको कुरा मनमै हुन्छ होइन, कुनै लाइन पनि पाएको छैन होइन। अब बौला जस्तो भएर सडकमा कराउन जानु पनि भएन होइन। त्यस कारणले यो अब हरेक मान्छेलाई हेर्दा हेर्दा थाकियो हेर्नुहोस्। अब भन्यो भने अब यहाँ अब धेरै अब के भन्ने होइन, धेरै अब सबै कुराहरू यहाँ टुङ्गिने कुरो हुन्न।
ठिकै छ। यो जस्तो त हजुरले चाहिँ होइन यो टमाटर बाहेक चाहिँ अरू पनि लगाउनु भएको छ कि यो मात्र लगाउनु भएको छ?
टमाटर सिद्धियो भने बिचमा हामीले कहिलेकाहीँ केराहरू फल्छौँ छर्छौँ, तर केही समय बाँझो गर्ने र त्यो माटो मार्दा मार्दै फेरि ठिक अर्को लाउने भइहाल्छ।
तर खास चाहिँ तपाईँले चाहिँ अरू गर्नुभएको छ, टमाटर मात्र गर्नु
वर्ष दिनमा अब लगभग 8-9 महिना यही टिक्छ होइन। 8-9 महिना टिकेको भएर कहिलेकाहीँ
2-3 महिना चाहिँ
रोग लागेर मऱ्यो भने बिचमा अरू चिज हालिदिन्छौँ, अब ठेका बाँझो राख्छ। अनि बजारको व्यवस्था कै गुनासो छ। यो बजारको व्यवस्था खास गरी कुनै व्यापारीलाई गाली गर्नु भएन। पहिला पहिला व्यापारीले सबै गल्ती भएर म व्यापारमै लागेँ, सबै किसान साथीहरूसँग या मेरो आफ्नै बहिनी जुवाई भाउजू हामी सबै मेरो आफन्तहरू छ, उहाँहरूसँग सल्लाहले म चाहिँ अब आफै अब हरेक ठाउँमा अब हिँडेको भएर म चाहिँ अब बेच्नेमा लाग्छु भने, तर जति कोसिस कुनै व्यक्तिले चाहेर यो भाउ परिवर्तन गर्न सकिन्न। बजारमा जस्तो खालको भाउ हुन्छ त्यस्तै चल्नु पऱ्यो भएर जब जब इन्डियाबाट सामान आउँछ त्यस बेलासम्म हाम्रो यहाँ
यहाँको सामानको भाउ घट्छ।
घट्छ। फेरि इन्डियाबाट अब हरेक कुरा आउँछ, यस्तो म भन्न पनि चाहन्न, टमाटरको मात्र कुरा गर्नु भएन। तर कमसेकम अलिकति नारायणघाट बुटवल जस्तो मेन मेन ठाउँमा अब केही नेपालीहरू व्यापारीहरू सरकार, त्यो त सरकारी मन्डी हो नि त, त्यहाँ त अरू कसैले अब चाहेर भाडामा लिएर बस्न सक्दैन। पहिला जो स्थापित भयो तिनीहरू कमसेकम नेपालीहरूको पनि कोटा हुनुपर्थ्यो। इन्डियाको नेपालको नागरिकता नभएको मान्छेहरूको चाहिँ अब ठुल्ठुलो चाहिँ करोडौँ व्यापार गरिरहेछन् होइन। उनीहरूले चाहिँ अब ठ्याक्कै नेपालको किसानलाई कहिले माया गर्दैन। उनीहरूले कहाँ छ भने सिधै अब इन्डियाबाट अब नेपालको मालै नबेच्ने, बुटवलको दाराले हेर्नु हो भने नेपालको मालै नबेच्ने, नेपालको माल ऊ मालै नपाए पनि बेच्दैन, सिर्फ इन्डियाको माल मात्र बेच्छ होइन। त्यसो कारणले अब यस्तो व्यापारीहरू नै ठ्याक्कै उतैकै माया गर्ने भएको कारणले कमसेकम 2-4 दिन 4-5 दिन एक हप्ता पनि यहाँको माल सप्लाई गरेर अलिक बिस्तारै पनि ल्याउन सकिन्थ्यो नि त। ल्याउनु त ल्याउने हो, आलु प्याजदेखि हरेक कुराहरू उताबाट आउँछ, त्यस कुरा होइन। तर उसले नेपालकै सामान बेच्दैन भन्छ, त्यस्तो त्यस्तो मान्छेले सरकारी मन्डीमा चाहिँ स्थापित गरेको कारणले त्यो सरकारले बुझ्ने जान्ने कुरा हो, तर सरकारले यस्तो कुरा त जान्दैन होइन।
त्यो बिचको जस्तो यो दलाली छ नि, त्यो सरकारकै मान्छे हो कि अथवा यो जस्तै बिचमा?
सरकारकै मान्छे बनाउनु हुन्छ, किनभने त्यो सरकारी मन्डी हो। सरकारी मन्डीमै उनीहरूलाई अब सरकारकै पावरमा पसेपछि त्यो त भाउ निर्धारण गर्ने सबभन्दा ठुलो पावर त मन्डीकै त हुन्छ नि। सबै मान्छेहरू मन्डी भएपछि मन्डीमै बुझ जान्छन्, मन्डीमै हुन्छ होइन। त्यसको अगाडि उसले चाहिँ 25-30 हजारमा अरू कोठा भाडा ल्याए पनि त्यहाँ उसले चल्दैन, किनभने अब सबैको जमघट भएको सेन्ट्रलाइज ठाउँमा त त्यसको पावर हुन्छ नि त। त्यस कारण त्यो धेरै फरक छ हेर्नुहोस्। त्यसको मन्डीको छेउमा एउटा राम्रो मान्छेले 25,000 30,000 भाडा तिरेर बसे पनि त्यहाँ उसको पसल चल्दैन, किनभने मन्डी भनेको सरकार एउटा चाहिँ चलेको एउटा ठाउँ नाम होइन, त्यो भएको कारण त्यसमा बढी प्रभाव हुन्छ नि। त्यस्तो कुराहरूमा कमसेकम एउटा कि त कुनै किसानहरूको उसको किसानहरूको एउटा चाहिँ प्रतिनिधि त्यहाँ हुनुपर्ने, कि किसानहरू गएर आफै बेच्ने चाहिँ एउटा वातावरण पनि हुनुपर्ने होइन।
कस्तो जस्तै
किसानहरूको लागि यता कोठा हुनुपर्ने त्यहाँ, त्यो पनि छैन।
उत्पादित जस्तै यो वस्तुको बजार मूल्य निर्धारण चाहिँ त्यहाँको मन्डीको मान्छेले गर्दो रहेछ। त्यहाँ कस्तो त्यहाँ जस्तै ठेका सिस्टम हुन्छ, त्यहाँको जो मन्डीभित्र पसल राखेर बसेका छन् नि उनीहरूले नै गर्ने हो कि त्यहाँ फेरि अर्कै छुट्टै मान्छे पनि हुन्छ?
त्यही मन्डीकै मान्छेले गर्ने हो, मन्डीको मान्छेले गर्ने हो। मन्डीको मान्छेहरूले चाहिँ अब कमसेकम आफ्नो सामान नेपालको सामान हुँदाहुँदै त्यो बेचेर पछि मगाउला भन्ने त्यो सोच नभएको मान्छेहरू बढी भएको। अब नारायणघाट बुटवलमा भाउ गर्ने बित्तिकै नेपालभरि भाउ घट्छ, किनभने त्यहाँबाट सब पूर्व पश्चिम सप्लाई हुने भयो। नारायणघाट बुटवलमा तपाईँहरू कुनै बेला पत्रकार साथीहरू गएर अध्ययन गर्न सक्नुहुन्छ, कस्तो खालको मान्छेहरू बस्छन्, कस्तो खालको चाहिँ उनीहरूको चाहिँ एकअर्काको चाहिँ अब पोलिसी गर्छन्, बाहिरको मान्छे किन मान्छे गर्दैनन्, त्यस्तो खालको चाहिँ अब पक्षपात कुरा गऱ्यो भने त अब नेपाली नेपाली भनेर माया पनि हुँदैन, त्यो त जातीय कुरा पनि भइहाल्छ नि होइन, गाह्रो कुरा हो।
अनि जस्तै होइन आजभोलि यो त यस्तो पनि छ नि, अर्ग्यानिकको कुराहरू छ होइन, तपाईँको जस्तै यो उत्पादन गर्नुभएको यो अर्ग्यानिक हो कि अथवा के हो यो
यो अर्ग्यानिक होइन, अर्ग्यानिक होइन।
अर्ग्यानिक?
अर्ग्यानिक कुरो गर्दाखेरि अर्ग्यानिकको सवालमा त्यो पनि सरकारको कुरा हो। त्यो अर्ग्यानिक गर्दाखेरि त्यो खालको बजार हुनुपर्छ, त्यो खालको।
यो ठिकै छ होइन, यो अर्ग्यानिक होइन होइन, तर इन्डियाकोबाट आउने अब जस्तै तरकारी र तपाईँले यहाँ उत्पादन गर्नुभएको तरकारीमा के फरक छ?
हजुर, एउटै हो, एउटै हो, एउटै हो।
यो त होइन।
खालि त्यहाँ चाहिँ उनीहरूले सस्तोमा माल ल्याउँछ, किनभने त्यहाँ सरकारले औषधि सुविधा दिन्छ, जग्गाको भाडा लाग्दैन त्यहाँ। अब सरकारले औषधिहरू सब, बिउ बिजनको सब, मलहरूको सब सुविधा छ होइन। अनि त्यहाँकै सरकारले त सस्तोमा पठाउने नै भयो होइन। त्यो पठाउँदाखेरि नेपाल सरकारले न त औषधि दिन्छ, न मल दिन्छ, न त्यो उस एउटा चाहिँ सेन्ट्रल ठाउँ खोलेर त्यहाँ कुनै किसानले बेच्ने एउटा कोठा दिएछ होइन। कमसेकम मान्छेको आफ्नो मेहनत पाउनुपर्ने आफ्नो अधिकार कुरा हो, त्यो सुरक्षित छैन। आफ्नो लगानी चाहिँ डुब्दैन। कुनै इच्छुक साथीहरू छ भने अब यस्तो यो गर्नुभन्दा अगाडि सबभन्दा हुन त अब कसैले चाहेर यो समाजको कुराहरू बदलिन सकिन्न, तर सबभन्दा एउटा ग्रुप राम्रो बनाएर बेच्ने र लाउने सब ग्रुप बनाएर गऱ्यो भने राम्रो होला जस्तो लाग्छ।
धन्यवाद भाइ। यहाँ भाइसँग चाहिँ कुरा भयो, समग्रमा चाहिँ उत्पादित वस्तुको बजार मूल्य मिनिमम चाहिँ तोक्नुपर्छ र त्यो कुरामा चाहिँ त्यो सम्बन्धित निकाय भन्नाले चाहिँ प्रत्यक्ष रूपमा चाहिँ राज्यकै मान्छेहरूले चाहिँ त्यो कुरा चाहिँ यहाँले भन्नुभएको जस्तै त्यो मन्डी जहाँ यो उत्पादित वस्तु चाहिँ त्यहाँ लगेर चाहिँ त्यहाँबाट बिक्री वितरण गरिन्छ, त्यहाँका सम्बन्धित मान्छेहरूले चाहिँ यसको चाहिँ किसानहरूको चाहिँ त्यो आफ्नो चाहिँ त्यो लगानी कति छ त्यो वस्तु उत्पादन गर्ने क्रममा त्यो लागत कस्ट प्लस त्यसमा चाहिँ त्यो किसानको चाहिँ श्रम प्लस त्यसमा अथवा चाहिँ त्यो दिहाडी भनौँ होइन, र त्यसमा चाहिँ अतिरिक्त दुई चार पैसा चाहिँ त्यो मुनाफा जोडिकन बजारमा बिक्री गर्न सकेको खण्डमा मात्रै यस्तै चाहिँ यो कृषिमा आबद्ध युवाहरूको चाहिँ अझै चाहिँ ऊर्जाशील नयाँ मान्छेलाई पनि आकर्षित हुनेछ भन्ने चाहिँ हामीले चाहिँ
यसको कच्चा चिजको तोक्न चाहिँ सकिन्न हेर्नुहोस् होइन, त्यो ठ्याक्कै तोक्न सकिन्न। तैपनि कमसेकम आफ्नो आफ्नो देशको सामानलाई माया गर्ने खालको एउटा खास खास मन्डीमा कमसेकम केही मान्छेहरू सरकारले व्यवस्था गरिदिएको भए त्यहाँ धेरै प्रभाव हुन्थ्यो।
मिनिमम केही जस्तो उहाँले चाहिँ त्यो क्लियर गर्नुभयो।
हजुर,
र बिचमा चाहिँ उहाँले यो त चाहिँ मलाई अलि घटलाग्दो कुराले के गर्नुभयो भनेपछि बिचमा चाहिँ जो मिडिएटर हुने हुन्छ तिनीहरूले चाहिँ होइन ल वस्तु नेपालको पनि छ इन्डियाको पनि छ, तर इन्डियाको वस्तु बेचिरहेका छन्, तर त्यहाँ बजारमा वस्तु नै छैन भने पनि नेपालको बरु बेच्दै नबेच्ने नेपालको वस्तु चाहिँ कुहोस्, त्यस्तो कुराहरू चाहिँ अब दुःखकै कुराहरू होइन।
नेपालको
त्यस्ता कुराहरूमा चाहिँ जो बजारमा बसेर चाहिँ यो यस्तै किसिमका जो मिडिएटर आफैले चाहिँ अर्को ठाउँबाट खरिद गरेर ल्याएर त्यहाँ चाहिँ दुई पैसा अतिरिक्त आम्दानी खाएर बेच्ने गर्छन्, उहाँहरूले पनि नेपालमै चाहिँ उत्पादित
हजुर हजुर, सत्य कुरा पत्ता लगाउनलाई बुटवलको डाँडा भन्ने त्यहाँको सबभन्दा ठुलो माले हो। उसले नेपालको सामान उर्बुर मालै बेच्दैन, नेपालको सामान बेच्दै बेच्दैन भन्छ। सत्य कुरा पत्ता लगाउनु त्यहाँ गएर सबभन्दा ठुलो ठुल्ठुलो कारमा हेर्ने त्यस्तो मान्छे। त्यस कारणले अब तरकारीको भाउ फेरि यहाँ मिश्र देशमा होला, ठ्याक्कै तोक्न सकिन्न, विश्वभरि नै छैन त्यो होइन। तर कमसेकम आफ्नो देशलाई हाम्रो देशमा त नारायणघाट बुटवल जस्तो म्यान म्यान सेन्ट्रलाइज ठाउँमा अब सरकारले अरू मान्छे स्थापित गरिराखेको छ। त्यहाँ अरू मान्छे उनीहरू नमर्दासम्म उनको पुस्ता जतिसम्म नआउँदासम्म अरूलाई हाल्न मिल्दैन अरे। न कुनै सरकार आउँदा पनि परिवर्तन गर्ने, न चाहिँ कुनै त्यसको पुस्ता नहट्दासम्म, ऊ राजा सिस्टम जस्तो के राजालाई त बरु सरकारले हटाइदियो, तर त्यो त्यहाँ चाहिँ कोही पनि आउनु नपाउने खालको चाहिँ सरकारको नियम छ अरे होइन।
ए त्यो त्यहाँको मान्छेहरूले चाहिँ उनीहरू
त्यस कारणले कमसेकम त्यहाँ अलिकति प्रभावशाली मान्छेहरू त्यो सरकारको चाहिँ यता मन्डीमा कमसेकम राख्यो भने होइन, कमसेकम आउनु त बाहिरको चिजलाई रोक्न सकिन्न, हरेक कुराहरू आउँछ होइन। कमसेकम आफ्नो देशको हुँदासम्म बेचिराखौँ भन्ने खालको त्यो त कमसेकम देशको एउटा जिम्मेवार हो नि त।
तपाईँ चाहिँ आफ्नो बारीमा चाहिँ दिनको कति घन्टा खट्नुहुन्छ?
हजुर। जति टाइमले साथ दिन्छ यही खट्छु म। अब बिहान अब शीतमा अलिकति यहाँ आउनु मिल्दैन होइन, त्यो शीत पर्खेर फुर्सद बेलामा औषधि हाल्ने, पात काट्ने, बनाउने होइन, यसलाई धेरै स्याहार गर्नुपर्छ। तपाईँको उदाहरणको लागि स्याहारको बिरुवा वरपर पनि सँगै लगाएको पनि फरक हुन्छ, यसलाई धेरै बनाउनुपर्छ। सँगै लगायो तर यो सबै यसरी आफै फल्छ भन्ने छैन। अब तपाईँको वरपर नै धेरै फरक हुन्छ, सँगै लगाएको पनि धेरै फरक हुन्छ, धेरै बनावट दिनुपर्छ। म चाहिँ अब कहिलेकाहीँ अब दिनभरि यहाँ बाँध्छु, बनाउँछु, रातभरि पानी चार्छु, कहिलेकाहीँ 24 घन्टा पनि गर्छु, त्यो चाहिँ सधैँ सकिन्न। कहिले महिनामा दुई चारचोटि 24 घन्टा पनि गर्नुपर्छ। पानीको पालो नपाएको बेला रातभरि पानी चार्नुपर्छ, फेरि दिउँसो फेरि गर्नुपर्छ।
जस्तै हामीले तरकारी कुरेको त जस्तै हामीले अन्य त्यो जस्तो तपाईँसँग कुरा गरेर चाहिँ अब अलिकति अर्कै जस्तै यथार्थ नजिक छ त्यस्तै जस्तो भयो। जस्तो अन्यतिर हुन्छ नि, उहाँ जस्तै विदेशबाट विदेश काम छोडेर नेपाल आएर तरकारी खेती गरेर महिनामा चाहिँ अब यति हजार यति लाख कमाइ यस्तो यस्तो देखिन्छ नि, त्यो के त्यो तिनीहरू गफ गरे हो कि त्यो साँच्चै हो? तपाईँले त अब त्यस्तो खासै फाइदा छैन जस्तो कुरा गर्नुभयो नि।
कुनै बेला झट्टै अब जस्तै पोहोर साल चुनावको नाकाबन्द थियो होइन, चुनावको नाकाबन्दमा तपाईँको इन्डियाबाट माल नआउँदाखेरि यहाँको यही बारीमा म एक दिन बेच्दा पनि 1.5 लाखको माल बेचेँ, यहाँ लगभग 30-35 लाखको माल बेचेँ।
ए ए
एउटा नारायणजुवाको कुमार बुढा हाम्रो रोल्पा उवाखोलाको हो, उहाँले चाहिँ अब ठ्याक्कै पहिलो वर्ष खेती गर्नुभयो। ठ्याक्कै पहिलो वर्ष नाकाबन्दको बेलामा यहाँ अत्यधिक चाहिँ थोकमै 50, 55, 60, 65 भाउ गरेको थियो। मैले पनि बजारको हिसाब त्यही हिसाबले साथीहरूलाई दिए हो, त्यो बजार उपभोक्ताले दिने हो, हामीले चाहेर मात्रै चाहेर दिने होइन।
ए
म यता दुवैतिर भएको कारणले त्यति बेला भाउ पाएको थिएँ।
ए
त्यस्तै खाले कतै झट्टै गर्ने बेलामा अब ठ्याक्कै भाउ पाउने साथीहरूले त्यति बेला कति कुनै मिडिया साथीहरूलाई त्यो भनेको होला।
ए
तर यसमा बडो दुःख छ हेर्नुहोस्, दुःख अलिकति असन्तुष्टि हुन्छ यसमा।
जस्तो तपाईँ जस्तो होइन विदेश पनि गएर त्यहाँ 10 वर्ष बिताउनु भएको विदेशको अनुभव पनि छ, अनि यहाँ आफ्नै देशमा चाहिँ सो उद्यमशीलको अनुभव पनि छ।
हजुर हजुर हजुर।
अब तपाईँ चाहिँ अरूलाई विदेश जाने सल्लाह दिनुहुन्छ अथवा चाहिँ नेपालमै म जस्तै केही गरेर बस्नुहोस् भन्ने के भन्नुहुन्छ?
नेपालको यो सरकारको यस्तो गतिविधि जस्तै मेहनत गर्ने इज्जतै नगर्ने होइन, यस्तो नेपालमा बस्दाखेरि अलिक पीडित नै भइन्छ। त्यो म आफ्नो जीवनको अनुभव अनुसार मैले अब चारैतिर हेर्ने मान्छे, चारैतिर बुझेको मान्छे म पीडित छु भने कोही मान्छे सिधा मान्छे सिर्फ काम मात्र गर्ने तिनीहरूको हालत के होला? यो गम्भीर कुरा हो। अब मैले त अब मलाई भन्नुहुन्छ भने म अलिकति अलराउन्ड जस्तो मान्छे पनि हो। खेतीपाती मेहनतदेखि लिएर कुनै बजार व्यवसाय, कुनै अब हरेक कुरामा मैले हार हारेर अलिकति मेहनत लगानी गरेको मान्छे पनि हो होइन। तर यहाँ जो मान्छे सही बाटोमा हिँडेको छ तिनीहरू पछि नै पर्छ। ज्यान पाल्नको लागि मात्र ठुलो कुरा होइन, त्यो त अब एउटा तयारी गरेर पनि मान्छेले ज्यान पालेको छ होइन। तर आफूले चाहिँ केही गरिन्छ भन्ने कुरा नेपालमा
ल ल ल गिन करके बात। जस्तै
यो अहिलेको सरकारको यस्तै जस्तै अब काम गर्ने मान्छेलाई, मेहनत गर्ने मान्छेलाई उनीहरूको श्रमको ग्यारेन्टी छैन। यो रिस्क, बडो रिस्कको कुरा छ यो।
यो त यस्तो छ कि झन् विदेश जाने मान्छेले अब अलिकति होइन ठुलो देशतिरको त त्यो छुट्टै कुरा भयो होइन।
हजुर।
जस्तै यो सामान्य अरबतिर जानेहरू पनि केही नभए पनि महिनाको 40, 35, 30
35, 30, 35, 40 कमाउँछन्। उहाँहरूको अहिले गल्फमा बसेर मेन पावरमा तिनीहरू होटेलमा बसेर पनि त्यहाँ आएर अब बालबच्चा पढाउने र यो घर खर्च चलाउने मात्र हो। र उहाँहरू त्यो त्यहाँ बस्नुभन्दा त यही गर्नु ठिक छ। त्यहाँ बसेर पनि घर परिवार पाल्ने हो, परिवारबाट टाढा भएर, बालबच्चाबाट टाढा भएर यहाँ पनि ठ्याक्कै ती बालबच्चा पाल्न उ गर्नको लागि ठिकै हुन्छ।
जस्तो उहाँहरूले चाहिँ 35-40 हाराहारीमा कमाउनुहुन्छ, तर त्यो पठाउनुहुन्छ यहाँ खाने, यता बच्चा पढाउने अनि अरू घराइसी खर्चमा गर्छ।
35,000 30,000 कमाउनको लागि सिद्धिहाल्छ।
अनि यहाँ चाहिँ परिवारै अब सँगै काम गर्यो, त्यो पनि लगभग लगभग उस्तै। जस्तो कस्तो यो जस्तो गुजारामुखी खेती मात्रै छ कि अथवा चाहिँ जस्तै अलिकति
विदेश जाने गल्फ कन्ट्रीमा जाने साथीहरू पनि गुजारा मात्रै हो, यहाँ गएर पनि गुजारा मात्रै हो। किनभने यो सरकारले हरेक कुराहरू महँगो गर्यो नि त। जो जसले अब दलाली गरेको छ, जो जसले भ्रष्टाचार गरेको छ, जो जसले ठुल्ठुलो चाहिँ अब दुई नम्बर काम गरेको त्यसको मात्र त यहाँ यस्तो रह्यो नि। अब अहिले माओवादीले ठुल्ठुलो कुरा गर्थ्यो, देशलाई धोका दियो नि त यिनीहरूले, धोका दिएर अब अहिले त अब साधारण मिहिनेत गर्ने मान्छेको त पुरा अस्तित्वै खतम गरिदियो नि त। अब तपाईँको परदेशी मान्छेहरू आफ्नो देशमा बाँच्ने अधिकार गुमाएर बालबच्चा छोडेर अब परदेश बस्छन्, उनीहरूले पनि त्यो बच्चा पाउने के अरे पाल्ने र घर खर्च दान्ने र बालबच्चालाई राम्रो शिक्षा पनि दिन सक्दैन, त्यो साधारण शिक्षा दिने मात्र त भएको छ। त्यो हुनुभन्दा त्यो र त्यो गल्फमा बस्नु र यो तरकारी खेती गर्नु बराबरै छ।
थारे थारे उहाँ चाहिँ निकै बिजी हुनुहुन्छ। हामी चाहिँ उहाँको यो कृषि फार्म, यहाँ तपाईँ फार्मको नाम के भन्नुभयो?
यो मेरो मेरो आफ्नो नामबाट छ, मगर कृषि फार्म।
ए यहाँ हामी चाहिँ यो मगर किस फार्ममा चाहिँ यो ठ्याक्कै यो रोड चाहिँ यहाँ भिजिट गर्ने भने चाहिँ उहाँ चाहिँ निकै बिजी हुनुहुन्थ्यो र यो यस्तो उहाँ चाहिँ बिजी भन्नाले चाहिँ त्यो टमाटरको त्यो कार्टुनहरू मिलाउने अथवा उहाँले चाहिँ आफ्नो सहयोगीहरू हुनुहुन्छ उहाँहरूसँग चाहिँ त्यो कोरस्पोन्डेन्ट गर्ने, अनि त्यसको बावजुद पनि हाम्रो यो अनुरोधलाई स्वीकार गरेर इन्टरभ्यू दिनुको लागि चाहिँ तत्पर हुनुभएकोमा चाहिँ उहाँलाई चाहिँ हामी धन्यवाद दिन चाहन्छौँ।
हजुर, म एकदम खुसी छु, किनभने काम त हामी सधैँ गर्छौँ। यसरी बोल्न 10 वर्ष विदेश र नेपाल 5 वर्ष 15 वर्षको अन्तरालमा तपाईँलाई जुन एउटा एक वचन बोल्ने शब्द भयो, यो चाहिँ म कहिले बिर्सिन्छु।
धन्यवाद भाइ।
धेरै धेरै धन्यवाद।
इतिहास सुकुटुकल गयो।